नमस्कार। आज हामी विशेष यो प्रेस मिटमा आएर बोल्नुको मेन औचित्य चाहिँ के थियो भनेदेखि, सर्वप्रथम यहाँ जो हामी जनताको आवाज अनि न्याय एनजिओ अनि फ्रेन्ड्स क्लब अनि पिपल फोरम अर्गनाइजेसन अनि यस्तो प्रकारले अन्नपूर्ण एनजिओ यस्तो प्रकारले अनि लगायत आधार फाउन्डेसन सबै यो एउटा सङ्घ संस्थाहरू हाम्रो जति पनि यो जनताको आवाज छ, यसमा आठवटा एनजिओहरू छ। यो सबै एनजिओहरू मिलेर चाहिँ आज जनताको आवाज भएर चाहिँ हामी यो रासिन विषयमा बोलिरहेछौँ है। अनि हिजो मात्र है हाम्रै एडभोकेट सरहरूले जुन रासिन विषयमा उहाँले स्पष्टीकरण दियो है, उहाँलाई पनि धेरै धेरै धन्यवाद है। विशेष यो रासिन विषयमा हामीलाई है, हाम्रो आफ्नो इन्ट्रेस्टले चाहिँ अब त्यो गाउँ गाउँमा गएर तपाईँहरूले यति पाउनुपर्छ, यति पाउनुपर्छ भनेको चाहिँ होइन है। त्यहाँको जुन चाहिँ भुक्तभोगी जनताले चाहिँ हामीलाई चाहिँ है, त्यहाँको समाजहरूले, एसएचजीले है हामीलाई निम्ताएर चाहिँ यसरी हामीलाई एउटा चिठी काटेर चाहिँ हामीलाई बोलाएर चाहिँ आज हामी त्यहाँ गाउँ गाउँमा गएर चाहिँ तपाईँहरूले सरकारले दिएको स्केल चाहिँ यो हो, आँटा यति हो, चामल यति हो भन्दै हामीले उहाँलाई जनाइरहेको छौँ, एउटा जनतालाई जागरुक गराउने काम गरिरहेको छु है। अनि यही विषयमा कतिपय हाम्रो न्याय एनजिओ, जनताको आवाज अनि people forum organisation, friends club, Aadhaar फाउन्डेसनको दाजुभाइहरू छ, उहाँले पनि तपाईँलाई केही दुई शब्द राख्नेछ।
नमस्कार है, म विकास रमदमु। म के भन्न चाहन्छु भने जुन विषयमा जो जनताको आवाजले है, जनताको आवाजको टोलीले जुन चाहिँ रासिन विषयमा गरिरहेको काममा म के भन्न चाहन्छु भने जुन जुन ठाउँमा हामी गएर है एउटा जनताले पाउनुपर्ने हकको निम्ति हामी लडेको छौँ र उहाँ हामी गएर के भनेको छौँ भने उहाँहरूलाई सिर्फ हामीले यो जनाउने कोसिस गरेको थियौँ र तपाईँहरूले जति पनि स्केलमा पाउनुपर्ने हो या बायोमेट्रिक विषयमा पाउनुपर्ने जानकारी मात्रै उहाँहरूलाई दिएको छौँ। र हामी जहाँ जहाँ पनि गएर है जुन जुन डिलरहरूसँग हामीले एउटा वार्तालाप गर्दाखेरि उहाँहरूले त्यो रासिन सही उहाँहरूले दिएको लाग्छ। र पहिला हामीले के हामी जनताको आवाजले त हामीले कस्तो प्रकारले सोचेको थियौँ भने सबभन्दा पहिला हामी उहाँहरूसँग बसेर एउटा जग्गा जग्गा कामहरू गरौँ है र उहाँहरूले त्यो सही ठाउँमा रासिन र रासिन पानी दिएन भने चाहिँ फेरि हाम्रो सेकेन्ड प्रायोरिटी के हो भन्दाखेरि चाहिँ कन्ज्युमर फोरम हो र उहाँहरूसँग बसेर नै हामीले त्यो मिल्छ भने हामी एकैचोटि कन्ज्युमर फोरममा जाने त हामीलाई उचित नलाग्दाखेरि हामी यो डाइरेक्ट हामी डिलरसँग बसेर कामहरू गरेको हौँ। र जो जो डिलरहरूले पनि अटिरी र अचिर गरिरहेको छ है, उहाँहरूले जो पनि हिजोसम्म एउटा वक्ताले जो बुद्धिजीवी व्यक्तिले भनेको छ फर्स्ट प्रायोरिटी त उहाँहरूको भनाइमा त फर्स्ट प्रायोरिटी सिधै कन्ज्युमर, तर हामी लाग्छ हामी जनताको अवस्था के लाग्छ भने सबभन्दा पहिला हामी उहाँहरूसँग बसेर बात गरौँ है। उहाँहरूसँग बसेर बातहरू गर्दाखेरि उहाँहरूले सोझोसँग त्यो रासिन स्केलमा दियो भने हामीलाई मलाई त लाग्छ डाइरेक्ट कन्ज्युमर फोरममा जाने कोही जरुरत छ जस्तो लाग्दैन। र कतिजना डिलरहरूले जहाँ अचिर गरेको छ, अटिरी गरेको छ, त्यहाँ उहाँहरूले नगरेको ठाउँमा त हामी जरुर कन्ज्युमर फोरममा पनि जानेछौँ।
र हिजो मात्र हामीले प्रेस गिल्ड मार्फत प्रसारण भएको जुन एउटा खबर जान्नुमा आयो, देख्नुमा आयो है। अनि लयर्स गिल्डहरूले दुईजना कानुनविद अधिवक्ताहरूले जुन प्रकारले एउटा हामीलाई सुझाव राख्नुभयो है प्रेस मार्फत, र त्यही मुताबिक आज हामीले यो जनता आवाज टोली बसेर चर्चा परिचर्चा भए बापत हामीले पनि प्रेस मिट राख्ने एउटा आवश्यकता देख्यौँ। र त्यसमा हामीले उहाँहरूले हामीलाई जानकारी गरे मुताबिक हामीले अब के बुझ्यौँ भनेर भन्दाफेरिदेखिलाई अब जति पनि पहाडभरि जति पनि जनसाधारण निमुखा साधारणभन्दा साधारण जनताले जुन प्रकारले एउटा समस्या भोगिरहेको छ, उपभोक्ताहरूले जुन प्रकारको समस्याहरू भोगिरहेको छ, त्यो समस्याहरूलाई समाधान गर्नको निम्ति उनीहरूले जुन प्रकारले हामीलाई प्रेस गिल्ड मार्फत एउटा सुझाव राख्नुभएको छ, जानकारी दिनुभएको छ, त्यो हामी जनताको आवाज टोलीद्वारा स्वागत जनाउँदछौँ। र उहाँहरूसँग भोलि दिनमा हामी कम्युनिकेट भएर है हामीले यो कानुनी प्रक्रियाहरूमा पनि एउटा सहयोग लिएर चाहिँ जनताको हितार्थको लागि हामी आगामी दिनहरूमा जनताको आवाज टोलीले काम गर्नेछौँ भन्ने हामी यहाँ सम्पूर्ण टोलीको तर्फबाट प्रतिबद्धता जाहेर गर्दछौँ। धन्यवाद।
विशेष है सबैलाई नमस्कार अनि जय गोर्खा। र विशेष हामी जनताको आवाज टोली आज प्रेस मार्फत आउनुको एउटा कारण है यहाँ हाम्रो भाइहरूले पनि बताउनु भयो। र विशेष गरी जुन चाहिँ हामीले एउटा भोइस क्लिप मार्फत सुन्यौँ कि जुन चाहिँ यो एउटा कन्ज्युमर फोरम छ है, उहाँको एउटा लिगल एडभाइजरहरू भनौँ या त एडभोकेटहरू भनौँ, उहाँहरूले एउटा सुझावहरू राख्नुभएको रहेछ र त्यो सुझावलाई हामी एकदमै सुरुमा राखेर काम गर्नेछौँ। र विशेष कुरो भन्नुपर्दा चाहिँ यहाँ के छ भनेदेखि अलिकति म टपिक अगाडि नै लगेर जान्छु। जुन चाहिँ जनताको आवाज चाहिँ कसरी उत्पन्न भयो र के को लागि उत्पन्न भयो भन्ने कुरो चाहिँ यहाँ मेन छ। र विशेष गरी जुन 2019 देखिकै यो जुन चाहिँ रासिन है एउटा केन्द्र सरकार र राज्य सरकारले निमुखा जनताको निम्ति एउटा उहाँहरूलाई केही हदसम्म आर्थिक सुदृढीकरण होस् भन्ने हेतुले उहाँहरूले एउटा दिइरहनु भएको थियो र त्यो रासिन चाहिँ आज दार्जिलिङ पहाडमा चाहिँ एउटा एकदमै ऱ्यान्डम भ्रष्टाचार भइरहेको थियो। भ्रष्टाचार एकदमै ऱ्यान्डम हुँदाखेरि हाम्रो जुन निमुखा जनता उपभोक्ताहरू थियो है, उहाँहरू एकदमै बोल्नु नसक्ने अवस्थामा थियो, हेर्नुहोस् है। र त्यो कारणले गर्दा आज भन्नुपर्दा फेरि भाइहरू तपाईँहरू पनि यो कुरोमा पिसिरहेको थियो, हामी पनि पिसिरहेको थियौँ। आज हामी एउटा भ्रष्टाचारहरूले हामीलाई पनि भ्रष्टाचार गरिरहेको थियो, तर आज हामीले खोज्न सकेको थिएनौँ। र सबैपट्टिको जनताको एउटा आवाजहरू एक भएर चाहिँ आज हामीले यो रासिन जुन हामी एउटा गरिब दुखीलाई है एउटा अधिकार चाहिँ अधिकार हनन भइरहेको छ, एउटा पेटमा लात मार्ने काम भइरहेछ, यसको निम्ति चाहिँ हामी एउटा आवाज उठाउँ भन्ने एउटा सोच राखेर चाहिँ आवाज उठाउँदाखेरि आज सबै जनताको आवाज मिलेर आज एउटा जनताको आवाज एउटा नामकरण भएको छ। र विशेष कारण चाहिँ के छ भनेदेखि हेर्नुहोस्, हामी सर्वप्रथम चाहिँ जहाँ जहाँ एकदमै भ्रष्टाचार भएको छ, जुन जुन डिलरहरूले जनता उपभोक्तालाई भ्रष्टाचार गरेको छ, हामी सर्वप्रथम चाहिँ त्यो जग्गामा गयौँ र डिलरहरूसँग हामी वार्तालाप गऱ्यौँ। र त्यसको बादमा डिलरहरूले कति कुरोहरू तल माथि कहाँ कहाँ देखाउनेहरू कामहरू पनि गर्यो। र त्यो हुँदाखेरि हामी फेरि यसको एउटा जुन चाहिँ एउटा सिस्टम छ, एउटा फुड एन्ड सप्लाई अफिस छ र हामी फेरि के जनताको टोली फुड एन्ड सप्लाई अफिसमा गयौँ र फुड एन्ड सप्लाई अफिसमा जाँदाखेरि उहाँहरूले हामीलाई एउटा सान्त्वना दिनुभयो, एकदम हो जुन बायोमेट्रिक गर्नु छ बायोमेट्रिक गर्नैपर्छ र जुन चाहिँ स्केलमा रासन निक्लिन्छ बायोमेट्रिकमा र त्यो उपभोक्ताले पाउनैपर्छ भन्ने उहाँहरूले पनि हामीलाई आश्वासन दिइसकेपछि चाहिँ कतिवटा डिलरहरूले सही प्रकारले रासन पनि दिइरहेको छ। हेर्नुहोस् है, कति जग्गा बदमासी गरिरहेको छ, यो हामीले सुन्नुमा र जान्नुमा आइरहेछ। र धेरै जस्तो चाहिँ उपभोक्ताहरूले आज सही रासन पाएर उहाँहरू खुसी छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी एउटा जुन चाहिँ कन्ज्युमर फोरम छ होइन, लिगल सेल छ, यो फुड एन्ड सप्लाईको कतिवटा त्यहाँ बदमासीहरू गर्छ, त्यसको एउटा रिपोर्ट दर्ता गर्ने जग्गा छ, हामी त्यहाँ जाने आवश्यक चाहिँ परेको थिएन। हेर्नुहोस्, मेन कुरो चाहिँ एक्चुअलमा त्यहाँ छ, किनभने हामी जानु परेन नि त। डिलर र फुड एन्ड सप्लाईमा जाँदाखेरि नै उपभोक्ताले रासिन उहाँहरूले बायोमेट्रिक गरे अनुसार उहाँहरूले स्केलमा पायो। त्यो कारणले गर्दा हामी एउटा कन्ज्युमर भएकोसम्म चाहिँ पुग्न सकेनौँ। यदि भोलिको दिनमा कुनै पनि डिलरले अझै पनि त्यही भ्रष्टाचारलाई बढाएर लान्छ र फुड एन्ड सप्लाई अफिसले पनि त्यसको जनताको हितमा काम गरिदिँदैन भनेदेखि हामी अवश्य नै फेरि के गर्छौँ भनेदेखि यो कन्ज्युमर फोरममा चाहिँ हामी जान्छौँ। र विशेष गरी चाहिँ हामी आज नजानुको कारण चाहिँ के थियो भनेदेखि आज जनताको आवाजको आवाज बुलन्द हुँदा नै डिलर प्लस फुड एन्ड सप्लाईबाट चाहिँ सही मात्रामा स्केलमा रासिन प्रायः जग्गामा दिएको कारणले गर्दा चाहिँ हामी एउटा यो कन्ज्युमर फोरममा चाहिँ नगएको मात्र हो। र भविष्यमा हामी कति भ्रष्टाचारहरूको निम्ति हामी कन्ज्युमर फोरममा जाने नै छौँ र उहाँहरूलाई लिएर उहाँहरूको एडभाइसमा हामी काम गर्ने नै छौँ, किनभने उहाँहरूले पनि राम्रो सुझाव राख्नु भएको छ। हो, जनता आज हेलित भएको छ, जनताको पेटमा लात मारिरहेको छ र यो कुरो लगेर हामी उहाँहरूसँग जानुपर्छ, यो अवश्य नै जानुपर्ने कुरोहरू हो। र विशेष गरी हामीसँग जनताको आवाजसँग धेरै टोलीहरू नै भनौँ, एउटा तपाईँको एउटा एनजिओहरू, धेरै सङ्घ संस्थाहरू, समाजको सामाजिक संस्थाहरू जोडेर नै काम गरेको छौँ। हेर्नुहोस्, हामी एउटा जनताको हितको निम्ति मात्रै काम गरेको, यो कुनै पनि यसमा राजनीतिकको मोटिभ बोकेर काम गरेको छैनौँ, एउटा राजनीतिकलाई तुल दिने काम पनि गरेको छैनौँ र कसैलाई दोषाउने काम पनि गरेको छैनौँ। हाम्रो जनताको आवाजको काम एउटै मात्र हो, साधारणभन्दा साधारण निमेको जनताले एउटा सरकारले दिएको रासन चाहिँ उपभोक्ताहरूले सही मात्रामा पाउनुपर्छ भन्ने मात्रै आवाज हो। र जुन कन्ज्युमर फोरमले जुन कुराहरू है हामी भोइस क्लिप मार्फत जान्नमा आएको छ र उहाँहरूलाई पनि हामी यही आश्वासन दिन चाहन्छौँ। र भविष्यमा केही त्यस्तो कामहरू पर्छ, यदि तपाईँहरूकोमा आउनुपर्ने बाध्यता पर्छ भने हामी अवश्य तपाईँहरू भएकोमा आएको हुन्छौँ र तपाईँहरूको एडभाइस लिएर काम गरेकै हुन्छौँ भन्ने म तपाईँहरूप्रति यो सुझाव अनि आशा पनि राख्दछु। धन्यवाद।
जुन प्रकारले हामीलाई भोइस क्लिपमा मेसेज छोड्नुभयो, हामी केही थिएन। पहिला हामी हिँड्दा एउटा साधारण से साधारण भएर हिँडिरहेको थियौँ। तर जुन समयमा हाम्रो जनताहरूले दुःख पायो, एउटा खानुको लागि एउटा यस्तो खानुको लागि नै एउटा लडाइँ भनौँ न, अब एउटा लडाइँ गर्नु बाध्य भयो। र त्यही समय नै हामी जनताको आवाज एउटा टिम, एज अ टिम, यसमा कोही ठुलो कोही सानो छैन। यसमा जनताको आवाज भनेपछि सम्पूर्ण हिल तराई डुवर्स सबै लिएर समेटेर हामीले एउटा जिटिए क्षेत्रमै एउटा जनताको आवाज टोली छ। र त्यो माध्यमद्वारा हामीले के आह्वान गर्नु चाहेको भने हामी यसरी आएर प्रेसमा आएर त्यो ठुल्ठुलो कुरा गरेको होइन। हामी खालि यो हो खानुको लागि। आज दिनमा हामी यति साह्रो शोषित भएको छु कि हामी खानुको लागि पनि लडाइँ गर्नुपर्ने, आज खानुको लागि हामी आन्दोलन गर्नुपर्ने र हामी खानुको लागि नै जे पनि गर्नुपर्ने र हामीलाई यही सिधा छ, तपाईँलाई भनाइ यही छ, प्रेसबाट हामीले सिधा भनाइ यही छ कि जुन प्रकारको सहुलियत, जुन प्रकारको एउटा खाद्य वितरण एउटा सरकारबाट दिइरहेको छ, त्यही अनुसार स्केलमा रासिन वितरण भयो भने हामी कसले आवाज उठाउँछ? कोही पनि छैन त्यसमा। र हामी यही भन्न चाहन्छु कि प्रेसद्वारा हामी एउटा स्वच्छ एउटा वातावरणमा, एउटा राम्रो एटमोस्फियरमा जुन प्रकारको इन्भाइरोमेन्ट हामीले क्रिएट गरिरहेको छु त्यसमा हामीलाई सपोर्ट गर्नुहोस्। हामीलाई धम्काउनु, हामीलाई दबाउनु, हामीलाई हेला होचो नगरिदिनुहोस्। तपाईँहरू पनि ओपनली आएर हामीसँग हाम्रो टिम छ, टिममा आएर एज अ टिम मेम्बर भएर कोअपरेट गर्नुहोस्। हामीले अहिलेसम्म यो हामीले गरेको कति भइसक्यो, यो प्रोग्रामहरू एवेरनेसहरू कति भइसक्यो। अहिले कुनै पार्टीले न हामीलाई फन्ड दिएको छ, न कुनै सङ्गठन या उयोहरू आएर, कुनै अर्गनाइजेसनहरू आएर हामीलाई उयो दिएको छ, फन्डहरू दिएको छ। हाम्रो आफ्नो ओन बलबुतामा गरेको हो यो। र मलाई यस्तो लाग्छ कि हामीलाई नधम्काउनुहोस्, हामी डराउने पनि होइन। आजको दिनमा हामी डराएर यो कदम उठाएको पनि होइन। हामी खुल्ला स्वच्छ वातावरण, यहाँ इन्भाइरोमेन्ट नयाँ, सिस्टमै नयाँ बनाऊँ भनेको, जुन जहाँ जहाँ करप्सन हुन्छ त्यसको लागि आवाज उठाएको खालि हो। हामी अरू के चाहिँ खोजेको छु र भन्नुहोस् लु, जनताको आवाजले अरू केही लु हामीले पार्टीगत या कुनै एउटा उयो अरू विषयमा केही खोजेको छु भने भन्नुहोस् हामीलाई। हामी यही हो, हामी नेतृत्व गरिरहेको छौँ जनताको आवाजमा। हामी कुनै लिडर पनि होइन, हामीलाई यस्तो बोल्नुको उयो बोल्नु पनि आउँदैन। र आज हामीलाई तपाईँलाई खुल्ला भनिरहेको छु, जुन प्रकारले डिलरले स्केल अनुसार रासिन वितरण गर्ने हामीले भन्नु केही पनि छैन। धन्यवाद।
अनि हामी को हौँ र हामीले गर्नु चाहेको के हो र हाम्रो भिजन के हो, त्यो चाहिँ म अलिकति तपाईँलाई सर्टकटमा बताइदिन्छु। हेर्नुहोस्, हामी अघि हाम्रो रञ्जनज्यू कोअर्डिनेटरले, चिफ कोअर्डिनेटरले भनिदिनु भयो है, हामी एउटा 7वटा एनजिओ मिलेर चाहिँ है एउटा जनताको आवाज मिसन चाहिँ हाम्रो जनताको आवाज हो है। जनताको आवाजको एउटा टोली बनिएको छ है। यो टोली रडले कसैलाई निहुँ खोज्नु पनि आएको होइन है। जुन एउटा भारतको संविधान है, डाक्टर अम्बेडकर साहबले हामीलाई एउटा राइट बनाइदिएको छ है, कानुनमा एउटा व्यवस्था बनाइदिएको छ। त्यो व्यवस्थाको आधारमा आज हामी समाज समाज, गाउँ गाउँ, टोल टोल गइरहेको छौँ। अनि हजुरहरूले पनि हामीलाई सपोर्ट गरिरहेको, मिडिया महोदयहरूले पनि हामीलाई सपोर्ट गरिराखेको छ है। यसमा सर्वप्रथम मिडिया महोदयहरूलाई पनि हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। हेर्नुहोस्, अनि आज हामीलाई कसरी बोलाउँदैछ भन्दाखेरि चाहिँ यहाँ हामीलाई यसरी उहाँहरूले बोलाएको, सेवामा जनताको आवाज सम्पूर्ण टोलीलाई अनि न्याय एनजिओ, यसरी हामीलाई उहाँहरूले एउटा आफ्नै समाजकै लेटर प्याडमा है हामीलाई यसरी पत्राचार गरेर है उहाँको लागि चाहिँ के होस् भन्दाखेरि चाहिँ फेरि यो चाहिँ नसम्झिनुहोस् कि यसरी हामीलाई यो लडाइँ खेल्नु बोलाएको भने, त्यहाँ चाहिँ अवेरनेस प्रोग्राम गर्नु चाहिँ हामीलाई बोलाएको है। त्यहाँ चाहिँ हामी कस्तो अवेरनेस गर्दैछौँ भने चाहिँ जुन एउटा स्टेट गभर्मेन्टले अनि सेन्ट्रल गभर्मेन्टले जुन एउटा गरिब निमुखा जनताको निम्ति अनि भारतको बासिन्दाहरूको निम्ति एउटा फ्री अफ कस्टमा रासिन दिएको छ है, त्यो रासिन चाहिँ यो ढङ्गले आउँछ होइन, यो ढङ्गले आओस्, यो ढङ्गले पाओस् भनेर चाहिँ हामीले आवाज उठाएको हो। अनि हिजो समवानहरूले है, कसैले है प्रेस गिल्डबाट भने एउटा कन्ज्युमर फोरममा केस दर्ता गर्नु पर्थ्यो भन्ने कुराहरू छ। हेर्नुहोस्, हामी पनि चाहन्छौँ कन्ज्युमर फोरममा हामी केस दर्ता गर्नु चाहन्छौँ, तर के भइरहेको छ भन्दाखेरि आज हामी जतिवटा जग्गामा हामीले भिजिट गर्नु गयौँ है, त्यो जग्गामा न्याय पाइरहेको छ नि त।
डिपार्टमेन्टले न्याय दिलाइरहेको छ। कुनै पनि त्यो जग्गामा कसैले पनि सोध्नु सक्छ कि जहाँ जनताको आवाज पुगेको छ त्यो जग्गामा चाहिँ कहाँ न्याय पाएको छैन। अब न्याय पाइसकेको डिलरहरूलाई चाहिँ हामीले घचाटेर लगेर कन्ज्युमर फोरममा लानु सक्दैनौँ, किन भन्दाखेरि डिपार्टमेन्टले अगुवाई नै त्यहाँ एकदमै राम्रो, कसैलाई सस्पेन्ड राखेर हुन्छ या कसैलाई वार्न दिएर हुन्छ, साधारणभन्दा साधारण जनताको रासिन चाहिँ सही ढङ्गले पाएको छ। हेर्नुहोस्, अनि हामी यो कन्ज्युमर फोरम मात्र होइन, हामीसँग न्याय एनजिओ पनि जोडिएको छ। न्याय एनजिओमा तपाईँको हाम्रो वन्दना म्याम, प्रताप खाती सर, जस्तै यहाँ हाम्रो अन्नपूर्णको उहाँको आफ्नै लिगल एडभाइजर छ। अनि हाम्रो यो घुम ठिकै घुम पिपल्स फोरम, घुम वेलफेयर सोसाइटी है, यिनीहरू सबैको आफ्नो आफ्नो लिगल एडभाइजरहरू छ। हामी त यहाँ मात्र होइन, हामी त हाई कोर्ट, सुप्रिम कोर्ट हर जग्गा लानु सक्छौँ नि, तर यहाँ बदमासी गऱ्यो भने चाहिँ हामी हाई कोर्ट लानु पनि तयार छौँ, सुप्रिम कोर्ट लानु पनि तयार छौँ, तर त्यहाँ जहाँ जहाँ हामी पुग्यौँ त्यहाँ त्यहाँ हाम्रो काम भइरहेको छ। हेर्नुहोस्, अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ हामीले चाहिँ भिजिटमा गएर टोल टोलमा गएर, किन भन्दा डिलरहरू पनि त सबै डिलरले त बदमासी गरेको छैन होइन, 100मा 75%ले बदमासी गरेको होला, तर 100मा 100 गरेको छ भन्ने हामी त्यो पनि सक्दैनौँ, किनभने कुनै जग्गामा एउटा राम्रो ढङ्गले दिइरहेको छ। आज उहाँहरूले दिन्छु भनेको मान्छेलाई लगेर हामीले कन्ज्युमर फोरममा लानु सक्दैनौँ। भन्दाखेरि चाहिँ आज खुसी लाग्यो, दार्जिलिङमा पनि एउटा लिगल टिम है, एउटा जनताको हितको निम्ति दुई शब्द भनी राखिदियो है। म चाहन्छु अबको एक महिना दुई महिना बाद है फेरि यो हामी त कमानवासीबाट बिलोङ गर्छौँ। अब यो बोनसको कुराहरू आउँदैछ, हेर्नुहोस् यहाँ बोनसको कुरामा हाम्रो त्यहाँ आमा बाबु चेलीबेटीहरू रुई कराई गर्छ, त्यति बेला पनि लिगल एडभाइजरहरू चाहिँ अगाडि आएर उहाँहरूलाई पनि न्याय दिलाइदिने, रासिनमा मात्र होइन त्यहाँ पनि एउटा न्याय दिलाइदिने भनेर म उहाँहरूलाई यो सुझाव पनि राख्दैछु। हेर्नुहोस्, किन भन्दाखेरि अबको 15-16 दिन पछि त यहाँ हाम्रो त टी गार्डनमा त तपाईँको यो बोनसको चर्चा हुन्छ, कति 10% भन्छ, कतिले 15% भन्छ, यो कुरामा पनि तपाईँहरू अगुवाई नै अगाडि आइदिने। अनि अर्को कुरा चाहिँ फेरि जनताको आवाजकोमा चाहिँ हामी आफ्नै भाडा कन्ट्रिब्युट गरेर चाहिँ हामीले काम गरिरहेको छौँ है। हामीलाई चाहिँ फ्री अफ कस्टमा सेवा गर्ने होइन लिगल टिम चाहिएको छ है। सायद त्यो चाहिँ त्यस्तो टिम चाहिँ हामीलाई चाहिएको छ जसले चाहिँ जुन निमुखा जनता गरिब जुन कमानवासीमा जुन एउटा पत्ती 232 रुपियाँ रोजमा है एउटा पत्ती टिप्ने मान्छेहरू चाहिँ गएर चाहिँ उहाँले त्यो त्यहाँ गएर चाहिँ एउटा लिगल एडभाइजरहरू खोजेर उनीहरूले त्यहाँ गाडी भाडा तिरेर त्यो सबै प्रोभाइड गर्नु सक्दैन। अनि सेवाको भावले चाहिँ जुनै पनि लिगल एडभाइजरहरू अगाडि आएर काम गरिदिन्छ भने त्यसमा हामी जनताको आवाजको सम्पूर्ण टिम उहाँलाई हृदयबाट welcome गर्न चाहन्छौँ। हेर्नुहोस्, तर हामी चाहिँ यहाँबाट नै भन्छौँ कसैलाई त्यो पैसा दिएर हामी लगाउनु सक्दैनौँ यहाँ, किनभने हामी त आफ्नै भाडामा कन्ट्रिब्युट गरेर हिँडिरहेको छौँ है। यो विषयहरू छ है। उहाँले जुन सुझाव राखे एकदमै राम्रो, उहाँलाई पनि एउटा धेरै धेरै धन्यवाद दिन चाहन्छु है। यहाँ हाम्रो यो रासिन विषय मात्रै होइन, पहाडमा धेरैवटा सिस्टमहरू भत्केर गएको छ नि, यो भत्केर गएको सिस्टमको निम्ति पनि लिगल एडभाइजरहरू अगाडि आएर बोलिदिनु पऱ्यो नि त। किन भन्दाखेरि चाहिँ अब लिगल एडभाइजरहरूलाई म यहाँबाट बिन्ती गर्छु, हाम्रो गरिब दुखी निमुखा जनताले 100 डेजको काम गरेको छ है, भ्रष्टाचार गर्ने व्यक्तिहरूले गरेको होला, यहाँ तपाईँको इडी जाँच भयो, सब कुरो जाँच भयो, कतिवटा ब्लकमा क्लिन चिट पाइरहेको छ, त्यो जग्गाको लेबरहरूको पनि तपाईँहरूले चाहिँ पैसा खोजेर चाहिँ निकालिदिनु भने यो सुनमा सुगन्ध हुन्छ। 100 डेजको जति पनि हाम्रो निमुखा जनताहरूको पैसा चाहिँ है जुन अहिले अड्किएर राखिरहेको छ, रोक्नेले रोकिरहेको छ, दिनेले दिएको छैन, यो पैसा पनि तपाईँहरूले हाइकोर्ट लडेर हुन्छ कि सुप्रिम कोर्ट लडेर हुन्छ कि तपाईँहरूले निकालिदिनु भयो भने यसमा पनि हजुर दार्जिलिङको सम्पूर्ण हाम्रो सोसियल लिगल एडभाइजरहरूलाई चाहिँ हामी जनताको आवाजको टोलीद्वारा चाहिँ दुई हात जोडेर निवेदन गर्न चाहन्छु कि हाम्रो गरिब दुखीको पैसा पनि तपाईँहरूले चाहिँ लिगल एडभाइजरहरूले चाहिँ यो निकालिदिनु हुन्छ भने हामी तपाईँहरूलाई यो अपिल पनि गर्दैछौँ है। अब भोलिको दिन यस्तो धेरैवटा सिस्टमहरू दार्जिलिङमा बिग्रिरहेको छ। अनि तपाईँहरूको जुन दार्जिलिङको लिगल टिमहरूलाई म धन्यवाद दिन पनि चाहन्छु, जुन युट्युबरले एउटा हाम्रो दार्जिलिङलाई रेड लाइन घोषित गरेको थियो, त्यस्तो मान्छेलाई तपाईँहरूले पक्राउहरू गराइदिनु भयो, यो सबसेभन्दा ठुलो काम गर्नुभयो, किनभने पहाडको इज्जत तपाईँहरूले बचाइदिनु भएको छ है। यस्तै काम धेरै छ पहाडमा है, यस्तो दुखेको घाउहरू धेरै छ, यो माथि पनि तपाईँहरूले चाहिँ काम गरिदिनुहोस्, यो निमुखा जनताको यो पैसा रुपियाँहरू निकालिदिनुहोस् है। म यति भनेर हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु है।
र जुन प्रकारले जनताको आवाजले काम गरिरहेछ होइन, सायदै हिजोको जुन प्रेस मिटमा नाम त तोकिएको छैन, र पनि रासिनको कुरा आउँदाखेरि जनताको आवाज त्यहाँ जोडिन्छ।
हजुर हजुर, हजुर। हजुर।
र जुन प्रकारले जनताको आवाजले काम गरिरहेको छ र त्यहाँ एक ठाउँ ल्याक अफ यो लिगल नलेज भनेर भनिएको छ है, मतलब केही कानुनी उयोहरूमा चाहिँ अलिकति ज्ञान नभएर चाहिँ यो कामहरू गरिरहेको छ भन्ने कुरोहरू तपाईँलाई एउटा आरोप जतिकै भनौँ है यो लागिरहेछ, त्यसमा चाहिँ के भन्नु तपाईँ कस्तो प्रकारले काम गर्नु?
हजुर, ज्ञान नभएको। हजुर। अब हेर्नुहोस् है, अब त्यसलाई हामी आरोप त भन्दैनौँ, किन भन्दाखेरि हामी ल पढेका व्यक्तिहरू नै होइन है। हामीलाई होला, हामीलाई त्यो लको बारेमा धेर थोर नलेजहरू नहोला, तर हामीसँग त न्याय एनजिओको टोली नै छ, जस्तै पिपल फोरमको उहाँहरूसँग त लिगल एडभाइजरहरू छ, जस्तै वन्दना म्याम प्रताप खाती, उहाँको पनि त हामीले कतिवटा जग्गामा हामीले सुझाउ लिइरहेको छौँ नि त। लिगल एडभाइजरको सुझाउसँग नै हामीले अगाडि बढिरहेको छौँ। हेर्नुहोस्, हाम्रोमा त्यो लिगल ल्याक अफ त्यो हाम्रो लिगल नलेज भनेको चाहिँ होइन, एउटा लिगल एडभाइजरहरूको चाहिँ एउटा सुझावै लिएर हामीले काम गरिरहेको छौँ। ल उयोलाई ल एन्ड अर्डरलाई हामीले हातमा ल्याएको छुइनँ, कसैलाई धम्काएको छुइनँ, कसैलाई डाइरेक्ट चोर पनि भनेको छुइनँ हामीले। हेर्नुहोस्, तर हामीले चाहिँ जुन हाम्रो यति हो, हाम्रो मोटो नै यति छ कि रासिन सही ढङ्गले भारतको सरकारले दिएको जुन एउटा स्केल छ सही ढङ्गले पाउनु पर्यो, अनि बिल पाउनु हाम्रो राइट हो, हाम्रो अधिकार हो, त्यो हाम्रो संविधानले दिन्छ, त्यो बिल पाउनु पर्यो। त्यति त हामीले त ल एन्ड अर्डरलाई हामीले हातमा नै ल्याएको छैन सर।
र अहिलेसम्म जुन प्रकारले जनताको आवाजले काम गरिरहेछ त्यसको के कस्ता फलहरू भइरहेछ, मतलब त्यसको रिजल्टहरू कस्तो आइरहेछ?
हजुर, तपाईँको हेर्नुहोस् है, जनताको आवाजले एकदमै अब हाम्रो जनताको आवाज भनेपछि यो सम्पूर्ण पहाडको टिमले नै अब किन जनताको आवाज त तराईमा पनि त छ, हाम्रो तल डुवर्समा पनि छ, तपाईँको कालिम्पोङमा पनि छ, हाम्रो दार्जिलिङमा पनि, सबै मिलेर चाहिँ सबै जग्गामा चाहिँ न्याय पाइरहेको छ होइन। जुन भारतको जुन एउटा जुन स्केल सरकारले जारी गरेको स्केल त्यो मुताबिक नै जग्गा जग्गामा चाहिँ रासिन पाइरहेको छ र धेर थोरबाट हामीलाई कम्प्लेन पनि आइरहेको छ। तर उहाँले भनेको थियो, उहाँले एउटा कुरो पनि त्यहाँ अलिकति गरेको थियो, त्यो भन्दाखेरि चाहिँ दार्जिलिङमा सब जग्गामा त त्यस्तो छैन होला, कोही कोही जग्गामा चाहिँ त्यो रासिन। तर आज हामीले भिजिट गर्दाखेरि चाहिँ तपाईँहरूले पनि, तपाईँहरूलाई याद छ, तपाईँहरूको टोली हामीसँग साथमा हुन्छ, जहाँ जहाँ 100मा 75% नै हामीले त्यस्तो भेटेको छौँ, एक दुई घरमा त होइन। हामीले चाहिँ दार्जिलिङमा चाहिँ 100मा 75% नै त्यस्तो खालको जुन गभर्मेन्टको सहुलियत चाहिँ सही ढङ्गले नपाएको चाहिँ हामीले भेटेको छौँ सर।